राम्रो गर्यो राम्रो गर्यो भन्नुभयो भने किन भन्दा ब्रेस्टमा लगाएर नेपालको झन्डा बनायो भन्नुभयो कि। बनायो त बनायो, मैले मुटुमा बनायो भने मेरो गीत गाउँदै केटाहरूले जिस्काउँदै हिँड्थे अरे कि, अनि बाहिर निस्केर हुन्छ सुपर डुपर हिट फिल्मको नायिकादेखि लिएर सुपर फ्लप फिल्मको नायिकासम्म तपाईँ नै हुनुहुन्छ है पनि भन्नुहुन्छ क्या बेला बेलामा। त्यही भएर म अहिले शान्त भएको जस्तो लाग्छ है।
भयो।
Sabasta Entertainment. Let's talk.
Hi, this is Manisha Koirala. Please like and subscribe Sabasta Entertainment.
Sabasta Entertainment हेर्दै हुनुहुन्छ, यो हो let's talk, Shilpa छु यहाँको साथमा। अनि असोज 19 अर्थात् अक्टोबर 5मा रिलिज हुने चलचित्र निर्जला कि निर्जला यानि कि सुभेक्षा थापा हामीसँग हुनुहुन्छ। Welcome to the show the.
Thank you, thank you so much.
फर्स्टमा ड्रेसअपबाटै कुराकानी यसो स्टार्ट गरौँ होइन।
हजुर
यो ठ्याक्क अब तपाईँको हेयर स्टाइलबाट चाहिँ मलाई याद आयो, चलचित्रकै हेयर स्टाइल छ। सो यो प्रमोसनको एउटा अर्को नयाँ स्ट्राटेजी अपनाउँदै हुनुहुन्छ।
हजुर, साँच्चै भन्नुपर्दा हो, किनकि म टोटल्ली निर्जला रूपमा हिँडेकी छु अहिले प्रमोसनको लागि। मलाई अति नै मनपर्छ यो आफ्नो लुक्स होइन, यो सधैँ सधैँ मैले लगाइरहन पाउँदिनँ, किनकि चलचित्र आउँछ जान्छ होइन, म सधैँ निर्जला बनिरहन पाउँदिनँ नि। यो त मेरो लागि एकदम राम्रो अपर्च्युनिटी हो नि होइन।
सो एउटा प्रमोसनको पनि एउटा नयाँ ट्रेन्ड काइन्ड अफ नै इस्टाब्लिस गर्नुभएको छ।
हजुर हजुर
सो म यहाँकै भनाइ एकचोटि यहाँलाई भन्न चाहन्छु, जब हामीले निर्जलाको गीत रिलिजको टाइममा यहाँ आफैले भन्नुभएको थियो कि म त्यो पहिलाको सुभेक्षा थापा होइन, म अर्कै सुभेक्षा थापा हो भनेर।
हजुर, हो हो,
सो निर्जला यो एउटा चलचित्रले सुभेक्षा थापामा के त्यस्तो परिवर्तन ल्याइदियो कि ऊ अब नयाँ बन्यो?
हजुर, हो हो। कस्तो छ भने संसारमा हरेक कुराको मान्छेको एकदम ठुलो व्यक्तित्व, ऋषि महाऋषिहरू पनि पहिला चाहिँ एक नम्बरको गुन्डा भएको भन्ने कुरा चाहिँ आउँछ नि धार्मिक ग्रन्थमा पनि। त्यस्तै मान्छेको लाइफमा काम गर्दै जाँदा कहिलेकाहीँ एकदम नराम्रा काम गरिन्छ भने कहिले एकदम राम्रा काम पनि गरिन्छ होइन, कहिले एकदमै नचाहँदा नचाहँदै पनि त्यस्ता कामहरू आइपर्ने अथवा घटना घट्ने क्रमहरू भइराखेका हुन्छन्। तर कस्तो छ भने हाम्रो पनि विशेष गरी हाम्रो टिम अथवा मेरो विशेष गरी होइन, मेरो चाहिँ कन्ट्रोभर्सीको कारणले गर्दाखेरि विभिन्न कुराहरू स्क्यान्डलहरू आएको कारणले गर्दाखेरि चाहिँ धेरै दर्शकको म भनौँ न, जस्तो मेरो फ्यान धेरै दर्शक भए तापनि कस्तो भने उहाँहरूलाई त्यो उताउलोपन त्यस्तो खालको कुराले चाहिँ अप्ठ्यारो खालको एउटा सिचुएसन हुनसक्छ अथवा नराम्रो लाग्न सक्छ होइन। त्यसैले पनि कस्तो छ भनेदेखि त्यो दिन मेरो एक दिन थियो जुन समयको माग अनुसार पनि थियो एक किसिमले होइन। त्यस्तै त्यस्तै खालको चलचित्रहरू चल्दै आएको बेला थियो र छोटो लुगा लगाउनु अथवा ग्ल्यामरमा आउनु अथवा चर्चित हुनु भनेको त्यो फिल्म इन्डस्ट्रीमा भइरहने कुरा हो, त्यो टाइममा भयो होइन।
अब यो भनिरहँदाखेरि जुन एकदम राम्रो कुरा हो, तर पनि के पहिलाका जुन किसिमका चरित्र, त्यो त चलचित्रको एउटा क्यारेक्टर थियो नि त जुन सुभेक्षा थापाले निभाएको थियो, त्यो सुभेक्षा थापा होइन नि त त्यो चलचित्रको क्यारेक्टर त, तर पनि ती चरित्र निर्वाह गरेकोमा अलिअलि रिग्रेट छ र अहिले?
हजुर, हो हो, एकदमै हजुर। यस्तो छ, थोरै चलचित्रकै लागि गरेको भनेर लिनुभन्दा पनि उहाँहरूले मेरो व्यक्तिगतमाथि जस्तो म व्यक्तिमाथि नै औला बढी उठेको कुरा आयो कि होइन। अहिले पनि खास भनौँ भने सुभेक्षा थापाले त्यतिखेर जे गरेको थियो चलचित्रको लागि गरेको थियो है, किनभने आफूले आफूलाई त्यति साह्रो जोखिममा डाल्ने भनेको चाहिँ सुभेक्षा थापा मात्रै थियो होला कि सायद होइन। त्यो के को लागि गरेको भने फिल्म इन्डस्ट्रीको लागि, फिल्म चर्चाको लागि, फिल्मको लागि हो कि सुभेक्षा थापा ओन्ली वान चर्चाको विषय त थिएन नि त्यतिखेर होइन। तर कस्तो भयो भने ओन्ली वान धेरै चाहिँ मैमाथि मात्र औँला उठाउने काम गरियो होइन, कन्ट्रोभर्सीको लागि बढी आयो भने त्यो हजुर अलिकति टाढा रहन्छु।
कन्ट्रोभर्सिज नै अलिक बढी भयो। अब चाहिँ कन्ट्रोभर्सीबाट अब अलिकति टाढा रहन चाहनुहुन्छ?
तर स्वाभाविक पनि हो, कुनै कुरा चाहिँ अलिकति मान्छेलाई समाजमा देखिने चिज हो त्यो होइन। देखिने कुरामा चाहिँ अप्ठ्यारो फिल भएर उहाँहरूले कमेन्ट गर्नुभयो भने त्यो गलत कुरा भएन नि त। त्यो कुरालाई त रियलाइज हामीले गर्नु पऱ्यो नि त, कहाँसम्म जाने कतिसम्म गर्ने भन्ने कुरा। हजुर
ओके, सो अब अहिलेसम्म आफ्नो करियरको यो पोइन्टसम्म आउँदाखेरि यहाँले धेरै चलचित्रहरूमा डिफ्रेन्ट डिफ्रेन्ट चरित्रहरू निर्वाह गरिसक्नु भएको छ होइन, तर यो कन्टिन्युटी यहाँले दिइरहँदा पनि एउटा जुन तरिकाको चर्चा वा जुन तरिकाको नाम एउटा अलग पाउनुपर्ने थियो, अलग स्थान पाउनुपर्ने थियो, त्यो अचिभ गरे जस्तो लाग्छ अहिलेसम्म निर्जलासम्म आइपुग्दा?
हजुर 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 हजुर।
जुन यहाँले चाहनु भएको थियो त्यो पाएँ जस्तो लाग्छ यहाँलाई?
जहाँसम्म मलाई लाग्छ एउटा छुट्टै खालको एउटा सुभेक्षा थापा भन्ने बित्तिकै एउटा छुट्टै ट्याग चाहिँ छ मेरो होइन। मेरो आफ्नो ठाउँ छ, मेरो आफ्नो स्टाइल छ, जे छ सुभेक्षा थापाको आफ्नो स्टाइल छ, त्यो चाहिँ हो है। अहिले पनि म भन्दैछु है, जस्तो जमानाको कुरा गर्नुहुन्छ भने सबै हिरोइनहरू फरिया चोलीमा आनन्दले अथवा एकदम फ्यामिली ड्रामामा आउनुहुन्थ्यो, तर रेखा थापा एकजना हुनुहुन्थ्यो जो छोटो लुगामा आउनुहुन्थ्यो होइन। उहाँको आफ्नो एउटा ट्याग बन्यो नि त होइन। त्यसै गरी मेरो पनि एउटा ट्याग बनेको छ होइन। सुभेक्षा थापाको आफ्नै एउटा पहिचान छ र सुभेक्षा थापाको त्यो पहिचानभन्दा अलग पहिचान अहिले म बनाउँदैछु चलचित्र निर्जलाबाट।
ओके, सो अब निर्जलाकै कुराकानीतिर लागौँ।
हजुर
खास हामीले ट्रेलर हेऱ्यौँ, गीत हेऱ्यौँ, एउटा डिफ्रेन्ट सेन्टिमेन्ट्सलाई फिल्म थ्रुबाट प्रेजेन्ट गर्न खोजिएको छ कि जस्तो लाग्यो।
हजुर
यहाँ आफैले भन्नुपर्दाखेरि चाहिँ निर्जला नभइकन बाहिरबाट एउटा अडियन्सकै रूपमा यहाँले हेर्नुभएको छ, कस्तो खालको चलचित्र बनेको छ त निर्जला?
हजुर। म एउटा अडियन्सको रूपमा बसेर हेर्छु, किनभने मैले पहिला स्क्रिप्ट मेरै हो, मैले लेखेको हो निर्जलाको होइन। स्क्रिप्ट राइटर हुँदाखेरि के थियो भने दिल दिमाग सबै चिज त्यहीँभित्र थियो होइन, लेखेँ। त्यसपछि सुटिङमा गएँ, सबै दिल दिमाग सबै चिज त्यहीँ लगाएँ, सुटिङ सकियो। त्यसपछि स्टुडियोको काम भयो होइन। जब मैले त्यो निर्जला भन्ने जब रेडी भयो अनि हामी चाहिँ जब दर्शकको रूपमा बसेर यसरी हेर्छौँ नि हामी सबैजना मिलेर, त्यो हेर्दाखेरि यस्तो भयो कि मैले खेलेको सिनमा मै रुन थालेँ, अरूले जो टिममा हुनुहुन्छ उहाँहरू आफै रुन थाल्नुभयो होइन। एक किसिमले त्यो त हुन त फिल्म थियो होइन। त्यो किसिमले नै एक किसिमको के लाग्छ भनेदेखि जब हामी सानो हुँदाखेरि अरू कलाकारको फिल्म हलमा गएर हेर्थ्यौँ, त्यति बेला उहाँहरूको एक्टिङ हेरेर उहाँहरूको त्यो कथा हेरेर हामी रुन्थ्यौँ भने आज म पनि त्यो चलचित्र हेरेर रुँदैछु होइन, एउटा दर्शकको हिसाबले हेर्दाखेरि। निर्जला नारी प्रधान चलचित्र, आफैमा एउटा एन्टरटेनले भरिएको चलचित्र, हलसम्म गएर दर्शक हेर्न जानुहुन्छ भनेदेखि सम्पूर्ण रूपमा एन्टरटेन पाउने चलचित्र पनि हो र साथसाथै घर फर्किँदाखेरि एउटा सानो कन्टेन्ट विषयवस्तुले उहाँहरूलाई एकचोटि सोच्न चाहिँ बाध्य बनाउँछ होइन।
अब सुभेक्षा थापाको जति पनि फ्यान्स हुनुहुन्छ, अडियन्स हुनुहुन्छ, उहाँले यहाँलाई एक फरक वेमा हेरिरहनु भएको छ, हुन्छ नि, सुभेक्षा थापाको चलचित्र यस्तो हुन्छ भनेर उहाँले आफ्नो माइन्डमा एउटा अर्कै कन्सेप्ट सेट गरेर जो चलचित्र हेर्न जानुहुन्छ उहाँहरूको लागि चाहिँ, जब कि हामीले ग्ल्यामर कन्टेन्टको कुरा अघि भर्खर यहाँ आफैले उठाउनु भयो, जब कि फरिया चोलीमा पनि नन ग्ल्यामरस त देखिनु भएको छैन, बट त्यो कन्सेप्ट बोकेर जाने अडियन्सको लागि चाहिँ निर्जलामा चाहिँ अलिकति अब उहाँहरू चाहिँ निराश हुनुहुन्छ कि चाहिँ ओहो झन् सुभेक्षा थापाको यो अवतार पनि रहेछ है भनेर झन् ताली बजाएर निस्कनुहुन्छ त?
हो हजुर, हो हो, एकदम एकदम हजुर। मलाई लाग्छ आफ्नो चेली र आफ्नो देश, आफ्नो संस्कार, आफ्नो वेशभूषालाई माया नगर्ने को हुनुहुन्छ होला र यहाँ होइन? किनभनेदेखि अनेक थरीका फिल्म, अनेक थरीका ड्रेसअप, अनेक थरीको कुरा त हामीले मोबाइलमा घर घरमै बसेर पनि हेरिराखेका हुन्छौँ होइन। सब चिज हेर्न पाइन्छ। हुन त हाम्रो संस्कारका विषय पनि हेर्न नपाउने होइन, तर चलचित्र निर्जला अनि निर्जलासँग सम्बन्धित यो गेटअप मेरो हेर्न त यहाँहरू एकचोटि हलसम्मै आउनुपर्छ होइन। र उहाँहरूले एउटा कुरा के एक्सेप्ट गर्नुपर्छ भने सुभेक्षा थापा भनेको एउटा भर्सेटाइल नायिका हो, उसले सबै खालको क्यारेक्टर निभाएको छ।
सो यहाँले भर्सटालिटीको कुरा उठाउनु भयो, अभिनयको केसमा भर्सटाइल बन्दै जान खोज्दा खोज्दै पनि फेरि डिरेक्टरको कुरामा चाहिँ फेरि भर्सटालिटी देखिएन नि त। राजु गिरी दाईसँगको यो कनेक्सन चाहिँ किन लाइक जमिरह्यो भनेर अगाडि बढिरहनु भएको छ, एउटा कम्फर्ट लेभल छ कि के छ?
हजुर हो हो हजुर, यस्तो भइदियो। सुरुमा उहाँसँग जुन चलचित्र मैले सुरु गरेँ त्यो चलचित्र नसक्दै उहाँले अर्को चलचित्र चाहिँ मुहुर्त गरिदिने होइन।
फेरि चलचित्र बनाइरहने राजु दाई।
जस्तो यो चलचित्र सकेर रिलिज गरेर अनि अब अर्को चलचित्र बन्दैछ भनेर त्यसरी नजाने कि। अनि जुन चलचित्रको सुटिङ भइरहेछ, जस्तो नेपालगञ्जमा चलचित्रको सुटिङ भइरहेछ त्यहीँ नै मुहुर्त गरेर अर्को चलचित्रको पनि स्क्रिप्ट लिएर सँगै गापेर खिचिदिने, टेक्निसियनसँगै, कलाकारसँगै, सबै टिमसँगै।
ओके।
हेर्नुहोस् है, अब मैले चलचित्र छोड्छु भनेर पाएँ, यो चलचित्र पनि काम सिद्धिएको छैन, त्यो पनि सुरु भइसकेको छ। हुँदा त्यहाँ त्यसरी सुरु भयो। फेरि यहाँ आएँ, अर्को चलचित्र मैले निर्माण गर्न सुरु गरेँ होइन, उहाँको ब्यानरबाट एउटा हुन्थ्यो, मेरो ब्यानरबाट। अब तपाईँहरू नै भन्नु, सँगसँगै मलाई चलचित्रमा त्यसरी उठाइरहने निर्देशकलाई फ्यात्त फालेर मैले अर्को निर्देशक खोज्न कसरी जाउँ होइन, त्यो मेरो आत्माले मानेन होइन। यसपालि मात्रै हो कि सारा टिम चेन्ज भयो, तर राजुजी र म चाहिँ कस्तो भयो भने यो एउटा नेपाली टिपिकल स्टोरी गर्ने भनेर हाम्रो धेरै अगाडिदेखिको सोच थियो, त्यसैले सँगै भइयो दुईजना होइन। त्यो पनि बिचमा आएर उहाँले अब बिन्दास फो चाहिँ अर्को हिरोइन लिएर गर्नुभयो, किन त्यो चाहिँ मैले नै उहाँलाई भनेको हो, किनभने अर्को हिरोइन राख्नुहोस् प्लिज होइन, एउटा एक्स्ट्रा खालको क्यारेक्टर कुनै चिज छ भने मलाई दिनुहोस्, एउटा गीत दिनुहोस्, कुनै चिज दिनुहोस्, म गर्छु, तर छुट्टै गर्नुहोस् न, कमसेकम मान्छेले हेर्दा पनि छुट्टै लागोस् होइन, मैले पनि छुट्टै गरौँ भनेर म पनि बुटोल गएँ एउटा फिल्मको सुटिङको लागि, जुन दिलदार भन्ने फिल्म गरेर आएँ त्यही टाइममा होइन। तर कस्तो हुँदो रहेछ नि, हामीले नगरेको होइन, छुट्टा छुट्टै काम त गरिरहेछौँ, तर मान्छेको नजरमा चाहिँ हामी दुई मात्र परेको परेछौँ कि।
ठ्याक्क सँगै आउँदा आउँदै भयो।
अब कस्तो हुन्छ भने यही चलचित्र रिलिज हुँदा हुँदै पनि मेरो अर्को निर्देशकसँग चलचित्र आयो भने उहाँसँग त्यो कुरासँग त्यति ठोकिन्न कि जति राजुजीसँग ठोकिरहेको हुन्छु।
अब भने चाहिँ म अलिकति पारिवारिक यहाँको लाइफतिर जान चाहेँ।
हजुर हजुर
तपाईँको विवाह भयो, विवाह भएपछि बच्चा भयो, त्यस पश्चात मात्रै तपाईँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो।
हजुर हो
जेनरली चाहिँ के हुन्छ भने फिल्म खेल्छन् खेल्छन् अनि विवाह बच्चा हुने भएपछि त्यो सेटल्ड लाइफ भन्ने जस्तो हुन्छ, त्यसपछि चलचित्र क्षेत्र छोडेर जान्छन्।
हजुर
यहाँको विवाह भयो, बच्चा भयो, त्यस पश्चात तपाईँ चलचित्र क्षेत्रमा लाग्न थाल्नुभयो। यो अनुरूप कुनै पनि रोकावट बिना, कुनै हिचकिचाहट बिना आफ्नो क्यारेक्टरलाई जस्टिफाई गर्नकै लागि यहाँ निरन्तर लागिरहनु भयो।
हजुर
घरबाट, परिवारबाट चाहिँ परिवारको सहयोग बिना त यहाँसम्म आइपुग्दैन, तर के खालका प्रतिक्रिया पाउनुहुन्छ घर परिवारबाट चाहिँ?
हजुर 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 हजुर। साँच्चै भन्नुपर्दा चाहिँ कस्तो थियो भनेदेखि सुरु सुरुमा मेरो हस्बेन्डलाई खासै त्यति साह्रो यो इन्डस्ट्री मन नपर्ने हो है। घरबाट चलचित्र निर्माण हुन्छ, दाजु भाउजूले चलचित्र बनाउनुहुन्छ, भाइ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ होइन जस्तो। अनि कस्तो भयो भने दाइ भाउजूले त्यो काम गरे तापनि म चाहिँ त्यो फिल्डमा नगए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा सोच थियो। तर म चाहिँ सानैदेखि म रङ्गमञ्चबाट आएको, हेर्नुहोस् है, 10-11 वर्षको उमेरमा म रङ्गमञ्चमा काम गर्थेँ। अनि मेरो इन्ट्रेस्ट चाहिँ एकदम थियो क्या त्यसमा, उहाँलाई थाहा थियो, उहाँले पनि मलाई रङ्गमञ्चमै भेट्नु भएको होइन। अनि खेल्ने इन्ट्रेस्ट हुँदाहुँदै बद्री अधिकारी तपाईँले थाहा पाउनु भएको होला, उहाँको टेलिसिरियल थियो सहयात्री, र उहाँ चाहिँ त्यो रोलको लागि खोजिरहनु भएको रहेछ हिरोइनको लागि। एकैचोटि त्यो मेरो ड्रामा गरेको फोटो चाहिँ उहाँको हातमा परेछ। उहाँले त्यो फोटो देख्ने बित्तिकै यो मान्छे मलाई चाहियो भनेर भन्नुभएको रहेछ है। अनि एकजना दाई हुनुहुन्थ्यो, खोजी खोजी मेरो घर खोजेर चाहिँ मलाई लिन आइपुग्नु भयो। लिन आएपछि म गएँ, भेटेँ, कुरा गरेँ। त्यतिखेर चाहिँ मेरो छोरी भर्खरै 2 वर्षको मात्रै थिए है। अनि फेरि हजुर हजुर 18 या 19 वर्षको मात्र थिएँ म।
यहाँ 19 वर्ष?
मेरो 15 वर्षमै बिहे भयो होइन, 16-17 वर्षमै अब छोरी भएको भएर। अनि त्यो लिन आएर त्यसरी जाँदाखेरि, त्यसरी अफर आउँदाखेरि उहाँले चाहिँ नाइ भन्न सक्नु भएन कि त्यतिखेर। अब जस्तो मेरो चाहना पनि त्यस्तै धेरै थियो पहिलादेखि नै। अनि त्यति राम्रो सिरियलमा त्यस्तो सोसियल त्यस्तो राम्रो, फेरि बद्री अधिकारी भनेको त्यति बेला एकदमै सिरियलमा एकदम बेस्ट है, एकदमै बेस्ट, उहाँबाट सुरु गरेको मैले।
एकदमै एकदमै।
अनि यस्तो कि त्यो स्क्रिप्ट सहयात्री टोटल एउटा नारी प्रधान, फेरि एउटा केटीको एउटा इन्दु भन्ने जुन क्यारेक्टर हुन्छ, 40-45 एपिसोड टोटली इन्दुको क्यारेक्टरमा हेर्नुहोस् है। अनि उहाँले चाहिँ नाइ भन्न सक्नु भएन, मलाई पठाउनु भयो मेरो घरबाट, सासू ससुराले पनि पठाउनु भयो, त्यति सानो बच्चालाई हेरेर पनि होइन। त्यो सपोर्टले गर्दाखेरि आज साँच्चै भन्नुपर्दा सुभेक्षा थापा बनाउने नै मेरो घर फ्यामिली हो हेर्नुहोस् है। अब इन्डस्ट्रीमा आउँदै गएँ, कहिलेकाहीँ के भयो, कहिलेकाहीँ के भयो, कन्ट्रोभर्सीको कुरा आयो, त्यो त अब कस्तो हुन्छ भने काम गर्दै जाँदा कहिले लडिन्छ, कहिले ढलिन्छ, कहिले ठक्कर लाग्छ, त्यो आइरहने कुराहरू हो नि।
ती कुराहरूका कारणले गर्दाखेरि चाहिँ रोकावट भयो कि भएन, हुँदैन भन्ने खालका कुरा चाहिँ आयो कि आएन?
हजुर हजुर। अब कहिलेकाहीँ कुरा हुन्थ्यो, कस्तो भनेदेखि धेरै कन्ट्रोभर्सी यस्तो कुरा आउँदाखेरि चाहिँ कहिलेसम्म लाइफलाई चाहिँ अब भनौँ न यसरी जोखिममा राख्ने होइन, यसरी चाहिँ काम गर्नु हुँदैन। अब फिल्म नै अब फिल्मकै लागि भनेर यति ठुलो ठुलो जोखिम आफूमा डालेर होइन त्यस्तो गरी चाहिँ काम गर्दाखेरि अप्ठ्यारो होला भन्ने खालको कुराहरू चाहिँ आउँथ्यो। अब जसोतसो मैले म्यानेज गरेको देखेर चाहिँ अनि चुप लाग्ने खालको एउटा सिचुएसन बन्थ्यो। आउँछ कहिलेकाहीँ हुन्छ यस्तो यस्तो कुरालाई म्यानेज गर्नुपर्छ, म्यानेज गर्नुपर्छ भन्दै आफू लागि परेको भएर चाहिँ अनि बिस्तारै म्यानेज पनि हुँदै गइराखेको कन्डिसन हुन्थ्यो।
छोरीको रेस्पोन्स चाहिँ कस्तो आउँथ्यो जब आमालाई ठ्याक्कै हेर्दाखेरि याद छ?
अब
अब सानै हुँदाखेरि पनि पहिलो फिल्म कुनै देखाएको वा टिभीमै हुनसक्छ कुनै गीत देखाउनु भएको?
हजुर। अनि मेन चाहिँ 4 क्लास पढ्ने जेल मसँग थियो, त्यसपछि ऊ होस्टेल बसेको हो होइन। अनि होस्टेलमा चाहिँ प्राय मेरो फिल्महरू चाहिँ देखाउने हुन्थ्यो अरे क्या शुक्रबारको दिन उनीहरूलाई अब एन्टरटेनको हिसाबमा। अनि ऊ चाहिँ एउटा कुनामा गएर लजाएर बस्थ्यो अरे क्या लाजले उसलाई एकदमै।
ए
अनि मेरो गीत गाउँदै केटाहरूले जिस्काउँदै हिँड्थ्यो अरे कि, अनि बाहिर निस्केर अनि कति राम्रो लाग्छ, हामी त फ्यान भयो भनेर तिम्रो मामुको यस्तो उतो भन्दाखेरि चाहिँ उसलाई एकदम लाज लाग्थ्यो अरे कि। अनिखेरि कस्तो लाज लाग्छ मलाई त नि, हेर्छु न म त पर कुनामा बस्छु अनि यस्तो हेर्छु अलिकति हेरेर भाग्छु अरे कि, त्यसो भन्थ्यो। अब हुन्छ त्यस्तो आफ्नो मान्छे होइन, आफ्नो भनेपछि कि त उसलाई पनि भित्रदेखि कला क्षेत्रको इन्ट्रेस्ट भएको भएदेखि यो कस्तो हुन्छ के हुन्छ भन्ने क्युरियोसिटी दिएर अगाडि हेर्थ्यो होला।
किन जेनरली यस्तो पनि हुन्छ छोराछोरीहरू के छ भने आफ्नो आमा बुवाले भनेपछि ह्या भने जस्तो गऱ्यो अलि मतलब नलाग्ने त्यो हिसाबमा जाने पनि हुन्छ नि।
हजुर। त्यो पनि हो, त्यो पनि हो। अलिकति कस्तो हुन्छ भने अहिले पनि अब विभिन्न कुरामा त्यस्तो कुरा आउँदा, फोटोजहरू आउँदा, सबै कुरा आउँदाखेरि अनिखेरि त्यहाँबाट त हजुर त मेरो मामु होइन भन्दै आउँछ कि, किनभने त हजुर मेरो मामु हो जस्तो लाग्दैन, हो जस्तो लाग्दैन भन्दै आउँछ। किन भन्दा साथीहरूले त्यस्तो भन्यो अरे, कहाँ हुन्छ मामु त्यस्तो होइन, अब तिम्रो मामु हो जस्तै लाग्दैन, अह दिदीबहिनी त्यस्तो होइन, अब तिमीहरू कहाँ हुन्छ अहिले, कस्तो हो जस्तो लाग्दैन भन्दै आउँछ। म हाँस्छु कि एकदम मर्ने के हजुर अँ।
ए मतलब ऊ दिदी बहिनी जस्तो देखियो भन्ने हिसाबमा।
अनि कहाँ हुन्छ, होइन के होइन भन्छ अरे कि, जबरजस्ती होइन भन्छ अरे क्या उसलाई। अनि it's okay भन्दै ऊ सिद्धियो नि त, किन भन्नु पऱ्यो भन्छ होइन। उसले त कति जेल अब जस्तो कलेजको साथीहरूसँग हुँदाखेरि कति टाइम भनेन पनि उसले होइन, कस्तो भने एकदमै त्यो कुरालाई एक्सेप्टै गर्दैन अरे भन्छ क्या उसो। अब हुन्छ नि उसको जति पनि वरिपरि हुन्छ।
हुन पनि अलि धेरै नै मेन्टेन्ड हुनुभयो नि त, त्यही भएर पनि होला।
अनि ठिक छ, अब सानै छ होइन, पढ्दैछ, बिस्तारै अब उसले पनि बुझिहाल्छ, उसलाई पनि इन्ट्रेस्ट भयो भने अवश्य आउला यही फिल्डमा है।
अब घर केही फिल्मको कुराकानी भयो, जस्तो झर्ना दिदी डिरेक्सनमा आइसक्नु भएको छ, सबैजना मिलेरै फिल्म गर्ने भन्छ त्यस्तो चाहिँ कुरा हुन्छ कि हुँदैन कि आफ्नो तरिकाले आफ्नो पाटोबाट जाने?
हजुर आइसक्नु भएको छ।
किनकि सबैजनाको छुट्टा छुट्टै जनर हुन्छ, छुट्टा छुट्टै कन्सेप्ट हुन्छ नि त, कि त्यो छ कि सँगै आउने भन्ने जस्तो पनि छ?
हजुर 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 हो। अब यस्तो छ, कन्सेप्ट कस्तो भइदियो भने बिचमा जब झर्ना दिजूले फिल्म बनाउँदै होसिन्थ्यो त्यति बेला चाहिँ अब झर्ना दिजू आफै हिरोइन होसिन्थ्यो होइन, आफै आफ्नै लागि स्क्रिप्ट हुन्छ नि त होइन।
आफै।
अनि त्यसको साइड रोलहरू गर्नको लागि चाहिँ कुनै त्यस्तो खालको सिचुएसन मिलेन मेरो लागि होइन। अब म पनि हिरोइन नै, उहाँ पनि हिरोइन नै, जस्तो दुईजना मिलेर गर्दा अब त्यस्तो खालको रोल भएको थिएन। र लास्ट टाइम आउँदाखेरि अब अहिले न्यू जेनेरेसनको विषयमा उहाँले बनाइरहनु भएको छ, जहाँ जुन खालको एउटा क्यारेक्टर बगेको हुन्छ त्यहाँ म हिरोइन सुहाउँदिनँ होइन, जुन क्यारेक्टरहरू हुन्छ त्यहाँ म साइड रोल गर्न सक्दिनँ होइन, जुन खालको रोल मैले प्ले गर्नुको कुनै अर्थ रहँदैन। यस्तै यस्तै बन्दै गइरहेछ अहिलेसम्म। हाम्रो कुरा नहुने होइन, हुन्छ होइन, अब काम गर्नको लागि त्यस्तो सिचुएसन जुरेको छैन।
तर एकअर्कालाई सपोर्ट गर्दै गइरहनु भएको छ।
हजुर एकदमै एकदमै हजुर
अब अन्त्यमा चाहिँ ट्याटुको कुरा उठाउनु मन लाग्यो। मैले दुईवटा ट्याटु देखेँ, एउटा त्यहाँ छ, अर्को नेपालको झन्डा छ।
हजुर।
फर्स्टमा चाहिँ यो के हो, यो हातको ट्याटुको बारेमा चाहिँ अलिक बताइदिनु न।
यो बुद्ध भगवानको ट्याटु हो, यो चाहिँ बुद्ध भगवानको यो आकार हो र यहाँ ओम माने पेमे लेखेको छ यो चाहिँ।
ए ओके, शान्तिको लागि।
हजुर यो तल चाहिँ शान्तिको लागि, यो नेपालको झन्डा हजुर।
अनि एउटा नेपालको झन्डा देखेँ, यो पनि कन्ट्रोभर्सीमा त आयो होला नि, जब कि तपाईँको एकदम राष्ट्रियता देखाउन खोज्नु भएको त आफ्नो इच्छा हुन्छ होइन, अनि तर कन्ट्रोभर्सीमा चाहिँ धेरै आउँदा दिक्क लाग्यो कि लागेन?
एकदम धेरै हजुर। हजुर होइन ठिक छ।
नेपालको झन्डा पनि बनाउनु नपाउने मैले भने जस्तो।
होइन अनि सिधै एकजना पत्रकार साथीसँग अनि दाइ भन्यो, हजुर भन्नुभयो होइन एकदमै। अनिखेरि त्यहाँबाट अनिखेरि राम्रो गर्यो राम्रो गर्यो भन्नुभयो, अनि किन भन्दा अँ ब्रेस्टमा लगेर नेपालको झन्डा बनायो भन्नुभयो कि। अनि दाइ माया कहाँ लाग्छ मुटुमा, अनि मैले मुटुमा बनाएँ त के गल्ती गरेँ भने सोधेँ कि सिधै, यस्तो हाँस्नु भयो कि होइन। अनि फोन गरेर ठिक गरिस् ठिक गरिस् भन्दै हाँस्दै कि। अनि त्यति बेला चाहिँ जोस होइन, बनाए त बनाएँ, मैले मुटुमा बनाएँ भन्ने खाले म पनि होइन। अनिखेरि अनि के त केटा मान्छेले मात्रै अब मेरो मुटु मेरो छाती भनेर चाहिँ छाती भनेर यसरी ठोकेर भन्न मिल्ने, हामीले चाहिँ छाती पनि भन्न नपाउने भने अनि हाम्रो नेपाली कल्चरमा अलिक गाह्रो हुन्छ कि नानी भन्नुहुन्थ्यो कि होइन। तर होइन कि होइन, पाउनुपर्छ भन्नलाई त्यस्तो भन्न मिल्दैन। अब के भयो, हामीले साइन्स पढेको मान्छे, सबै चिज पढेर आएको मान्छे होइन, हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग सबै बुझेको मान्छे त के बिग्रिन्छ? किनभने जुन किसिमले हामी बढ्दैछौँ अगाडि, अहिलेको 21औँ शताब्दीमा हामी छौँ, हामी पनि नारी हौँ भनेर हाम्रो पनि मुटु हो छाती हो भनेर खोलेर भन्न पाइँदैन भनेर भन्नु त्यसरी कुरा गर्दाखेरि अब मलाई पनि माया लाग्यो, मलाई पनि ट्याटु बनाउन मन लाग्यो होइन। अब के को बनाऊँ भन्दाखेरि त होइन, त्यस्तो किन विशेष कुरा नै बनाऊँ न भन्दाखेरि आफ्नो देशको माया देखाउने दर्शाउने योभन्दा ठुलो अपर्च्युनिटी के हुनसक्छ र होइन। एक किसिमले ल ठिक छ भनेर मैले त नेपालको झन्डा बनाएँ भनेको धेरै कुरा धेरै नै धेरै वाद विवाद भयो त्यो कुरामा भनौँ, धेरै चर्चा परिचर्चा भयो। तर केही छैन, नेपालको झन्डा साथमा लिएर म जाँदा मर्दा पनि म साथमा लिएर जान्छु, त्यो त मेरो लागि। अनि यो एउटा बुद्धको यो एउटा मूर्ति पनि साथमा लिएर जान्छु यो भन्छन् होइन,
ठिक छ, राष्ट्रियता अनि शान्ति, यो दुईवटा कुरा चाहिँ सधैँ सुभेक्षा थापासँगै हुने भयो।
सधैँ रहने भयो। त्यही भएर म अहिले शान्त भएको जस्तो लाग्छ है। मिडियामा हो हल्ला पनि छैन, झगडा पनि छैन।
अब लास्टमा चाहिँ निर्जला अडियन्सले अब यही फ्राइडे रिलिज हुँदैछ, निर्जलामा के पाउनुहुन्छ, के सन्देश छ जुन हाम्रो अडियन्सलाई हलसम्म तान्न सफल हुन्छ?
हजुर हजुर हजुर।
मेरा त्यस्ता धेरै चलचित्रहरू पनि छन् जुन चाहिँ म कलाकारै भएर चलचित्र हेर्न जाँदाखेरि बस्ने ठाउँ नभएर क्याबिनको साइडमा गएर उभिएर यसरी हेरेको थिएँ कि होइन, त्यस्ता चलचित्रहरू पनि छन् मेरा। अब धेरै साथीहरूले भन्नुहुन्छ सुपर डुपर हिट फिल्मको नायिकादेखि लिएर सुपर फ्लप फिल्मको नायिकासम्म तपाईँ नै हुनुहुन्छ है पनि भन्नुहुन्छ क्या बेला बेलामा। केही छैन, कहिलेकाहीँ दर्शकलाई एकदम मन पर्न सक्छ त्यही चिज, कहिलेकाहीँ दर्शकलाई मनै नपर्न पनि सक्छ, अथवा हाम्रो कमी कमजोरीहरूले दर्शकसम्म प्रचार प्रसारको कमीले गर्दा पनि उहाँहरूसम्म अगाडि नपुगेर उहाँहरू हलसम्म नआउने स्थिति पनि हुनसक्छ होइन। त्यो चिजहरूलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ, त्यहाँ फ्रस्ट्रेट भएर होइन, आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र दर्शकले एकचोटि हलसम्म आएर चाहिँ निर्जला अवश्य हेर्नुहुन्छ, त्यसको स्टोरीले तान्नेछ उहाँहरूलाई, यो गाउँघरको कथा, यो हाम्रो जुन मेहनत छ त्यसले पनि तान्नेछ उहाँहरूलाई। र त्योभन्दा पनि विशेष कुरा चलचित्र हेर्न आउने रमाइलोको लागि, एन्टरटेनको लागि, सम्पूर्ण रूपमा एन्टरटेन उहाँहरूले पाउनुहुनेछ।
ओके, सो यस, असोज 19 गते अक्टोबर 5 निर्जला टाइम। आजको लागि चाहिँ thank you so much समस्त एन्टरटेनमेन्टमा आइदिनु भयो।
Thank you, thank you so much.
अब यो इन्टरभ्यू हामी एन्ड गरौँ एउटा हकबाट।
हस्, Okay.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.